दर्जनौं म्युजिक भिडियो र भारतीय चलचित्रमा काम गरिसकेकी सिलगढीकी नायिका प्रतिमा रसाइलीले चलचित्र निर्माताबाट श्रम शोषण भएको बताउनु भएको छ। चलचित्र कही कतैमा काम गरे बापत दिएको चेक बाउन्स भएपछि निर्माता निर्देशक सम्पर्कविहीन भएको नायिका रसाइलीले बताउनु भएको छ। सिक्किममा छायाङ्कन गरिएको चलचित्रको 90% काम सकिसक्दा समेत निर्माता उमा वेब गिरीले पारिश्रमिक नदिएको रसाइलीको आरोप छ। यसै खबरमा तयार गरिएको हेर्नुहोस् यो रिपोर्ट।
चलचित्रका निर्माताद्वारा नायिकाको श्रम शोषण, कही कतैका निर्माताद्वारा प्रतिमा रसाईली पीडित। दर्जनौं म्युजिक भिडियो र भारतीय चलचित्रमा समेत काम गरिसकेकी नायिका प्रतिमा रसाइलीको एक चलचित्रका निर्देशक र निर्माताबाट श्रम शोषण भएको छ। चलचित्र कही कतैमा काम गरे बापत दिनुपर्ने रकम आफूले अहिलेसम्म नपाएको नायिका प्रतिमा रसाइलीले बताउनु भएको छ। सिक्किममा छायाङ्कन गरिएको चलचित्रको 90% काम सकिसक्दा समेत निर्माता उमा वेब गिरीले पारिश्रमिक नदिएको रसाइलीको भनाइ छ। यद्यपि आफूको पारिश्रमिक भन्दै निर्माता र निर्देशक सबीर श्रेष्ठले 90,000को चेक दिए पनि त्यो बाउन्स भएको र त्यसपछि उहाँहरू सम्पर्कविहीन भएको रसाइलीको भनाइ छ। नेपाली कलाकारहरूको शोषण भएको यो पहिलो घटना नभएको भन्दै आगामी दिनमा यस्ता घटना हुन नदिन आफूले सशक्त रूपमा विरोध गर्ने पहल गरेको उहाँको भनाइ छ। पटक पटक चलचित्रको 90% काम सकिएको 5 महिना भइसकेको अवस्थामा पारिश्रमिक नदिएको रसाइलीले बताउनुभयो। चलचित्र आगामी जेठ महिनामा रिलिज हुने भनिए पनि आफूले पारिश्रमिक नपाए रिलिज रोकिनुपर्ने उहाँको भनाइ छ। कलाकारको पारिश्रमिक मार्ने यस्ता निर्देशक र निर्मातामाथि कडाभन्दा कडा कारबाही हुनुपर्ने माग नायिका रसाइलीले गर्नुभएको छ। पश्चिम बङ्गालको सिलिगुडीमा जन्मिनु भएको नायिका प्रतिमा रसाइलीले थुप्रै हिन्दी र नेपाली चलचित्रका साथै म्युजिक भिडियोहरूमा काम गरिसक्नु भएको छ। पछिल्लो 2 वर्षदेखि माया नगरी मुम्बईमा बसेर अभिनयलाई निरन्तरता दिइरहनु भएकी प्रतिमा रसाइलीले दक्षिण भारतीय चलचित्रमा पनि अभिनय सुरु गर्नुभएको छ। काम गरेपछि कुनै पनि कलाकारले पारिश्रमिक पाउनै पर्छ र यस्तो शोषण रोकिएन भने भोलिको दिनमा कलाकारहरू नजन्मने उहाँको भनाइ छ। मुम्बईबाट ब्युरो रिपोर्ट, नेपाल वान।